आदरणीय दर्शकवृन्द, यहाँलाई गणतन्त्र एफएम युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज धरान फुटबल क्लबद्वारा आयोजित बुढासुब्बा गोल्ड कपको 25औं संस्करणको प्रतियोगिताको उद्घाटन भएको छ। धरान 16 स्थित रङ्गशालामा सञ्चालन हुने प्रतियोगिताको उद्घाटन समारोहलाई 25औं वर्ष पुगेको अवसरमा अर्थात् रजत जयन्तीलाई केक काटेर मनाइएको छ। समारोहका प्रमुख अतिथि कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्ण बस्नेतले केक काटेर समारोहको उद्घाटन गरेका छन्। उद्घाटन समारोहलाई आकर्षक बनाउन आयोजकले धरानका विभिन्न संस्थाहरूको सहभागितामा बृहत मार्च पास गरेको छ। त्यसैगरी हिमशिखर बोर्डिङ स्कुल तरहराका विद्यार्थीहरूले सामूहिक नृत्य गरेर उद्घाटन समारोहलाई आकर्षक बनाएका थिए।
Ready? 1, 2, 3. Happy birthday to you. Happy birthday to you.
बुढासुब्बा गोल्ड कपको 25औं संस्करण।
बुढासुब्बा गोल्ड कपको 25औं संस्करण केक काटेर उद्घाटन भएको छ। दर्शकले
यो
यता।
हामी अङ्ग्रेजी 2025 को एउटा नयाँ विश्वमा हामी अहिले उभिरहेका छौँ। त्यसै गरी आज धरान फुटबल क्लबले पनि 25औं यो फुटबलको एउटा ठुलो यो आयोजना मात्र होइन, यसले एउटा फुटबल जगतको, धरानको फुटबल जगतको यो ठाउँबाट यसले देशको फुटबललाई विगतदेखिको जुन किसिमको यसले तपाईँको एउटा अनुभव र 25औं वसन्त पार गरेर जुन किसिमको फुटबलको अनुभूति, फुटबल जगतको समस्त विकासका लागि, विस्तारका लागि जुन यसले जानेर नजानेर जुन प्रयत्न गर्यो, यो धरान फुटबल क्लबको म संस्थापक अध्यक्षको नाताले मेरो सपना र मेरो कार्य समितिको तत्कालीन संस्थापक कार्य समितिको सपना उद्देश्य जुन बोकेर हामी फुटबलको यात्रामा जो हामी अगाडि बढिरहेका छौँ, हामी त्यत्तिकै सुस्ताउने र त्यत्तिकै यो गति हामीले यहाँ बिसाउने हामी छैनौँ। किनभने आज नेपालीहरूको खेलकुद यति माथि उत्कृष्ट ढङ्गले अगाडि बढिरहेको छ। यसमा हामीले दिल खोलेर प्रशंसा गर्नै पर्दछ। त्यो भनेको अहिले नेपालले गएको विश्वकप क्रिकेटमा आफ्नो राम्रो प्रस्तुति, त्यसपछि हाम्रो एज ग्रुपमा हाम्रो चाहिँ महिला क्रिकेटले विश्वकप यहाँ खेलाउने त्यो अवसर पाएको, त्यो विश्वकपमा उभिने अवसर पाएको, त्यो एउटा ठुलो उपलब्धिलाई अब नेपाली फुटबलले पनि विश्वकपमा उभिने, हाम्रो यो अहिलेको एन्फा एकाडेमीका 13 वर्षका खेलाडीहरूलाई 10 वर्षमा अब पालो युवा पिँढीको लक्ष्य हाम्रो तयारी विश्वकपको, त्यो विश्वकपमा खेलाउने सपना हामीले देखाउनु पर्दछ। त्यो विश्वकपमा उभिने त्यो किसिमको जमर्को हामीले गर्नु पर्दछ। त्यसका निमित्त यो धरान फुटबल क्लबले, यो बुढासुब्बा गोल्ड कपले एउटा इतिहास एउटा कायम गरेको छ। यसले एउटा प्रतियोगिता भव्य र सभ्य रूपमा कस्तो हुन्छ भन्ने त्यो आयाम प्रस्तुत।
गरेको छ। त्योतर्फ म सम्पूर्ण संस्थापक धरान फुटबल क्लबका साथीहरूदेखि लिएर अहिलेको वर्तमान साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। मुरी मुरी दिलबाट र मस्तिष्कबाट पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा म धेरै कुरा बोल्न चाहन्न। हामी अब बोल्ने भन्दा पनि हामी फुटबलको समग्र चाहिँ विकासको निमित्त अब हाम्रा युवाजनहरूले यो फुटबलमा आफ्नो स्वर्णिम जीवन समर्पण गरिसकेपछि उसले उच्च जीवन बिताउनको लागि, नाम दाम कमाउनको लागि हामीले पूर्ण व्यावसायिक फुटबल, स्थायी रोजगारी फुटबल हामीले अब गर्नै पर्छ। त्यसका निमित्त अहिलेको सरकार यो गतिमा लागेको छ र यो सरकारले अब एक कार्यकालमा यो नेपाललाई पनि विश्व बजारमा नेपाली फुटबलको एउटा राम्रो एउटा प्रभाव छाप पार्नेछ भन्ने कुरामा हामी त्यसतर्फ अगाडि बढ्ने यहाँहरूमा प्रतिबद्धता गर्दै यो 25औं सिल्भर जुब्ली अति नै भव्य र सभ्य रूपमा सुसम्पन्न भएकोमा सिङ्गो धरानवासीलाई धेरै धेरै बधाई ज्ञापन गर्दै यो खुसीको बेलामा म आज धरान उपमहानगरपालिकाका हाम्रा पिताहरूलाई म के भन्न चाहन्न, तर अब धरानी जनताले बुझ्नु पर्दछ, धरान खेलकुदको सहर, धरान मिनी ब्राजिलको सहर, धरान खेलाडी उत्पादन गर्ने सहर, तर नगरपालिकाको नेतृत्व हाम्रो चाहिँ कहाँ हुनुहुन्छ? यस्तो ठुलो धरानमा आफ्नो आँगनमा यहाँ भइदिएको बेलामा उहाँहरू कहाँ हुनुहुन्छ? यसको हिसाब किताब पनि पछि राख्नेछु भन्ने कुराहरूको यहाँहरूलाई सबैलाई स्पष्ट जानकारी गराउँदै यो सफलताको शुभकामना र चाहिँ अति नै दुवै टिमका खेलाडीलाई पनि यो जितको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, जय नेपाली फुटबल, जय धरान।
प्रथम यो ऐतिहासिक गोल्ड कप भव्य रूपमा सभ्य रूपमा सम्पन्न होस्। यसले कोशी प्रदेशमा मात्रै होइन, छिमेकी राष्ट्रमा समेत एउटा सकारात्मक सन्देश दिन सकोस्। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। खेल गति नै खेलाडीहरूको प्रगति हो भन्ने मूल उद्देश्य बोकेर कोशी प्रदेश खेलकुद परिषदले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। हामीले फुटबल सङ्घसँग सहकार्य गरेर विभिन्न खालका प्रतियोगिताहरू, इभेन्टहरू आयोजना गरिरहेका छौँ। नीति निर्माण गर्ने कुरामा खेल सङ्घहरूसँग हामीले सहकार्य गरिरहेका छौँ। खेल क्षेत्रका अगुवाहरूसँग हामीले सहकार्य गरिरहेका छौँ र हामीले असल खेल नीति निर्माण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेलिरहेका छौँ। हामीले खेलाडीहरूलाई खेल खेलेर बाँच्न सक्ने आधार निर्माण गर्नका लागि हामीले असल नीति निर्माण गर्ने पहल कदमी थालेका छौँ। त्यसकारणले म खेल प्रेमी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले अरू कुनै हिसाबले कुनै विधाबाट पनि हामीले संसारलाई जित्न सक्दैनौँ। हामीले संसारलाई जित्ने विधा भनेकै खेल विधा हो। त्यसकारणले खेलकुदलाई लगानी गर्नका लागि, खेलकुदका गतिविधि अगाडि बढाउनका लागि र खेलाडीहरूलाई राष्ट्रका गहना होइन, राष्ट्रका गौरवको रूपमा स्थापित गर्नका लागि, संसारलाई जित्ने खेलाडी उत्पादन गर्नका लागि हामी लागिरहेका छौँ र त्यो खालको साथ र सहयोग नेपाली जनताको हामीले प्राप्त गरिरहेका छौँ। र आज संसारभरि नेपाली खेलकुदले, नेपाली खेलाडीहरूले नेपालको नाम राखिरहेका छन्। त्यो सन्दर्भमा आज हामी यो 25औं संस्करण बुढासुब्बा गोल्डकप गरिरहेका छौँ र 25औं एनिभर्सरी हामी मनाइरहेका छौँ र हामीले एउटा नयाँ सन्देश दिइरहेका छौँ। यो गोल्ड कपको उद्घाटन गरिरहँदाखेरि हामी 10औं राष्ट्रिय खेलकुदको सङ्घारमा छौँ र 10औं खेलकुदको प्रचार प्रसारका लागि पनि, त्यसलाई सफल बनाउनका लागि पनि यो गोल्ड कपले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मैले विश्वास लिएको छु। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, 10औं खेलकुदका लागि राज्य पुनर्संरचना पश्चात बनेको प्रदेश खेलकुद विकास बोर्डले 10 करोड रुपियाँ बजेट विनियोजन गरेर 10औं खेलकुदलाई व्यवस्थित रूपमा सहभागिता गराउने जुन कामको थालनी गरेको छ, त्यसकारणले मलाई आउँदै गर्दाखेरि मुख्यमन्त्रीज्यूले भन्नुभएको थियो, त्यो बुढासुब्बा गोल्डकप असाध्यै ऐतिहासिक हुन्छ। त्यो ऐतिहासिक गोल्ड कपमा मेरो पनि शुभकामना सुनाइदिनु भनेर अहिलेका वर्तमान मुख्यमन्त्री र संस्थापक मुख्यमन्त्री शेरधन राईले पनि शुभकामना सुनाइदिनु भन्नुभएको थियो। उहाँहरूको तर्फबाट पनि यो ऐतिहासिक गोल्ड कपको सफलताको शुभकामना व्यक्त गर्दै म सधैँभरि खेलकुदका लागि, खेलाडीहरूका लागि, खेलकुदको हितको लागि काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, सबैभन्दा पहिलो स्थानमा हामीले खेलाडीलाई राखेका छौँ, त्यसपछि हामीले प्रशिक्षकलाई राखेका छौँ, त्यसपछि हामीले खेल सङ्घहरूलाई राखेका छौँ, त्यसपछि मात्रै हामी सरकारवाला सरकारहरू हौँ भनेर भन्ने गरेको छु। त्यही खालको भूमिका मैले चाहिँ निर्वाह गरिरहेको छु र धरान नगरपालिकालाई पनि म आभार व्यक्त गर्न चाहन्छु। यो गोल्ड कपमा एउटा ठुलो साथ र सहयोग दिएको छ, ठुलो लगानी गरेको छ। खेलकुदमा लगानी गर्ने जुन छाती धरान नगरपालिकाले ठुलो बनाएको छ, त्यो हिसाबले म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र स्थानीय तहले पनि प्रदेश सरकारसँग, प्रदेश खेलकुदसँग सहकार्य गरेर खेलकुदका लागि बजेट विनियोजन गर्नका लागि म अनुरोध गर्दै फेरि पनि यो बुढासुब्बा गोल्डकप ऐतिहासिक रूपमा चाहिँ सम्पन्न हुन सकोस् र अहिले पहिलो खेलको प्रतिस्पर्धा गर्ने दुवै खेलाडी टिमलाई नेपाल प्रहरी र चर्च बोयलाई अग्रिम बधाई शुभकामना दिँदै स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। जय फुटबल, जय बुढासुब्बा गोल्डकप।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2081 को उद्घाटन खेल AP Power Church Boys United Kathmandu versus Nepal Police Club Kathmandu. Please welcome on the ground. अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2081 को बेलुन उडाएर सफलताको शुभकामना सहित प्रचार गर्ने कार्यक्रम सकिसकेको हुनाले अब यो पछाडि आजको मुख्य निर्णायकलाई प्रमुख अतिथिबाट बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले म मुख्य निर्णायकज्यूलाई बल ग्रहण गरिदिनुका लागि आग्रह गर्दै उक्त बल हस्तान्तरण गरिदिनुका लागि कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव श्री कृष्ण बहादुर बस्नेतज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी जर्सी नम्बर 14 का दिपेश गुरुङको स्थानमा जर्सी नम्बर 8 का Eric Bista खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
उद्घाटन खेलमा भएको प्रतिस्पर्धामा 1-0 गोलको अन्तरले church boys United club काठमाडौँले विजय हासिल गरेको छ। आदरणीय दर्शकवृन्द,
त्यसै गरी नेपाल पुलिस क्लबको तर्फबाट पनि खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 19 का सुजन मगरको स्थानमा जर्सी नम्बर 9 का मनिष सेदाई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
फेरि पनि एउटा अवसर छ जर्सी नम्बर 23 चर्च बोइजले पास दिएका छन्, तर त्यहाँ अवसर थियो। द्वितीय भयो चर्च बोइजले अग्रता बढाउने एउटा अवसर फेरि गुमाएको छ।
13 र 9लाई त छुट्याउँदैन फेरि। 13 र 9 क्या चर्च बोइजको सेम क्या।
अर्को 23ले दियो, पल्लो चाहिँ हौतेले 17।
उसले आफै बरु हात दिएको भए हुन्थ्यो क्या गोल। यो कोण चारमा अब सकेछ पो समाएर।
दोस्रो हाफको सुरु हुन 4 मिनट।
अहिले सञ्चालन भइरहेको एपी चर्च बोइज युनाइटेड र नेपाल पुलिस क्लब बीच भइरहेको खेलको दोस्रो हाफको 4 मिनटको समय थप गरिएको कुरा जानकारी गराउन चाहन्छौँ।
कहाँ मार्छ?
रागाको खुवाएर पाइप तान्ने के भन्नु? यतै छ।
टाइम पास।
हिँड्ने
नानीहरू पुलिसको।